Vyas Media Network.
होइन त?
हो नि, त्यो अस्ति हाम्रो कन्भर्सेसन जब भयो होइन, म सोचिरहेको थिएँ कि त्यो आफू नेसनल म्युजिक कम्पिटिसन होइन, कन्टेम्पोरेरी हो क्या अरे होइन, नेसनल म्युजिक कम्पिटिसन 2003मा जाँदाखेरि होइन।
ए होइन, यो त अब कतिपय शब्दहरूको चाहिँ एक्ज्याक्ट नेपाली मिनिङ हुन्न क्या।
2003को
जस्तो आधुनिक गीत भने मोडर्न म्युजिक हो नि त, तर यो मोडर्नवाला आधुनिक होइन क्या।
आधुनिक होइन हो।
त्यतिखेरका श्रद्धेय स्रष्टाहरू जो स्वर्णिम कालका नेपाली आधुनिक सङ्गीतका श्रद्धेय अजर अमर स्रष्टाहरू हुनुहुन्छ, उहाँहरूले त्यो बेलामा एउटा नयाँ कन्सेप्टमा तयार पारेर सुरुवात गरेर अगाडि बढाएको नेपाली सङ्गीतको एउटा नयाँ इरालाई चाहिँ आधुनिक सङ्गीत भन्नुभएको हो कि। तर त्यो बेला पनि त्यो बेलाको त्यो नेपाली वर्डलाई आधुनिकलाई अहिले मोडर्न म्युजिक भन्यो भने चाहिँ त्यो ठ्याक्कै जस्टिफाई हुँदैन क्या।
जस्टिफाई हुँदैन है।
मोडर्न भनेको त अबको मोडर्न त फेरि अर्कै हो नि त, तर त्यही आधुनिक सङ्गीतको धारलाई फलो गर्नुपर्छ भन्छौँ नि त हामी होइन। त्यो कारणले गर्दाखेरि नेसनल म्युजिक अवार्ड भन्दा अथवा ठ्याक्कै त्यो शब्दमा कन्भर्ट गर्दा त्यसको ठ्याक्कै अर्थ नआउला। त्यो चाहिँ ठ्याक्कै के हो भने रेडियो नेपालले आफ्नो वार्षिक उत्सवको उपलक्ष्यमा प्रत्येक वर्ष आधुनिक गीत कम्पिटिसन, लोकगीत competition, classical music competition, classical tabla वादन, गायन कम्पिटिसनहरू गरिराखेको इतिहास रहेछ। अनि त्यो इतिहासमा चाहिँ म पनि नेपाली आधुनिक गीत प्रतियोगितामा एउटा प्रतिस्पर्धीको रूपमा चाहिँ भाग लिएको थिएँ। र अब भाग्यले भनौँ त्यो बेला अब एउटा राम्रो स्थान पाउन सफल भयो। भने के रहेछ भने नेपालमा चाहिँ स्वर परीक्षा पास गर्ने पद्धति छ क्या। मैले त्यति बेला, अहिले चेन्ज भएको भए मलाई थाहा छैन, मैले थाहा पाएको बेलामा चाहिँ जस्तो सञ्जय गाउन गयो, सञ्जयलाई रेडियो नेपालमा कुनै विधामा गाना गाएर स्वर परीक्षा पास गरेर यो तपाईँ चाहिँ स्वर परीक्षा पास गर्नुभयो, तपाईँ गीत गाउनका लागि योग्य हुनुहुन्छ भन्ने सर्टिफिकेट चाहियो भने चाहिँ सुरुवातमा चाहिँ ग श्रेणीको चाहिँ स्वर परीक्षा इनिसियल फेजमा पास गरेपछि ग श्रेणीको प्रमाणपत्र दिने नियम रहेछ। अब ग श्रेणीको प्रमाणपत्र लिइसकेपछि सञ्जयले 3-4 वर्षमा आफ्नो रेकर्डिङ कतिको अगाडि बढाएको छ र सङ्गीतमा कतिको योगदान दिएको छ त्यसको आधारमा फेरि रेडियो नेपालमा निवेदन हालेर रेडियो नेपालको होल चाहिँ टिमले, त्यो भित्रको बोर्डले सञ्जयलाई चाहिँ ख श्रेणीमा लाने कि नलाने भनेर लान योग्य देखिएको आधारमा चाहिँ 3-4 वर्षमा फेरि खमा आउने रहेछ। अब खबाट कमा आउनलाई पनि फेरि 4-5 वर्ष लाग्ने रहेछ, तर कन्ट्रिब्युसन भइराख्नु पऱ्यो कि। तर रेडियो नेपालमा फर्स्ट हुँदाखेरिको एउटा सबैभन्दा राम्रो कुरा र सुन्दर पक्ष के हो भने सुरुमै क श्रेणी, अब इङ्ग्लिसमा भन्दा ग्रेड ए को चाहिँ सर्टिफिकेट पाइन्छ क्या, त्यो चाहिँ बेस्ट हो। अब अहिले मैले एप्लाई गर्दाखेरि चाहिँ विशिष्ट श्रेणीको पाउने अब 20-22 वर्ष भइसक्यो नि त, 5-5 वर्ष नै हुने हो होइन। त्यो चाहिँ त्यो रेडियो नेपालमा फर्स्ट हुँदाखेरिको एउटा सबैभन्दा राम्रो के, म चाहिँ सर्टिफाई ए ग्रेडको सिङ्गर हो है भन्न पाइयो के। हुन त देशभित्र पाइएन, रेडियो नेपालको बोलीबाट चाहिँ भन्न पाइयो क्या।
क्राइटेरिया।
त्यो चाहिँ फेरि 59 सालमै भएको है फेरि।
यो मलाई थाहा थिएन। होइन, त्यही त एक्ज्याक्टली होइन, त्यो गोल्ड मेडल हुने बित्तिकै होइन।
अहिले अब नियम चेन्ज भएर अब श्रेणीहरू चेन्ज भएको पनि हुनसक्छ, त्यो चाहिँ मलाई थाहा छैन नयाँ कुराहरू चाहिँ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.